मर्कुश 5 अध्यायको 1 देखि लिएर 20 सम्म। कोही हुनुहुन्छ? हुनुहुन्न भने म पढ्नेछु। ओके। अनि उहाँहरू समुद्रको पारिपट्टि गदारेनीको देशमा आउनुभयो। अनि उहाँ डुङ्गाबाट निस्कनु भएपछि तुरुन्तै एउटा अशुद्ध आत्मा लागेको मान्छेले चिहानबाट उहाँलाई भेट्यो। चिहानबाट उहाँलाई भेट्यो, जसको 22 चाहिँ चिहानहरूकै बास 22 लेखेर चाहिँ यहाँ होइन, बास चाहिँ होइन चिहानहरूकै बिचमा थियो। अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरी बाँध्न सकेको थिएनन्, किनभने त्यो धेरैपल्ट नेल साङ्लाहरूले बाँधिएको थियो, तर त्यसद्वारा साङ्लाहरू चुडाएका थिए र नेलहरू टुक्रा टुक्रा पारिएका थिए र कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफैलाई ढुङ्गाले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो। तर टाढाबाट येशूलाई देखेर त्यो दौड्यो र उहाँलाई दण्डवत गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परम प्रधान परमेश्वरका पुत्र येशू, तपाईसँग मेरो के काम छ र? परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्। किनभने उहाँले त्यसलाई, हे अशुद्ध आत्मा, त त्यस मान्छेबाट निस्की भनी भन्नुभएको थियो। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? अनि त्यसले यसो भन्दै जवाब दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ। अनि उहाँले तिनीहरूलाई देशबाट बाहिर नपठाउन् भनी त्यसले उहाँलाई खुबै बिन्ती गर्यो। अब यहाँ पहाडहरूको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई त्यो सुँगुरहरूभित्र पठाइदिनुहोस् र हामी तीभित्र पस्न पाऊँ। अनि तुरुन्तै येशूले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्के र ती सुँगुरहरूभित्र पसे। ती प्राय 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दौडेर समुद्रभित्र पस्यो र समुद्रभित्र निसासिए। अनि सुँगुर चराउनेहरू चाहिँ भागे र त्यो कुरा सहर र गाउँ हुँदो सुनाए। अनि तिनीहरू जे भएको थियो सो हेर्न निस्केर गए। अनि तिनीहरू येशू कहाँ आएर त्यस दुष्ट आत्मा लागेको मान्छेलाई, जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको र ठिक होसमा भएको देखे। अनि तिनीहरू डराए। अनि ती देख्नेहरूले तिनीहरूलाई त्यस दुष्ट आत्मा लागेको मान्छेमाथि कसरी त्यो घटना आइपर्यो सो कुरा र सुँगुरहरूको विषयमा बताइदिए। अनि तिनीहरूले उहाँलाई हाम्रा इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे। अनि जब उहाँ डुङ्गामा पस्नुभयो तब त्यो दुष्ट आत्मा लागेको मान्छेले तपाईँसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गरे। तरै पनि येशूले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरू कहाँ जाऊ र प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो र तिमी प्रति कस्तो दया देखाउनुभयो सो तिनीहरूलाई बताइदेऊ। अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा डेकापोलिसमा प्रचार गर्न थाले। अनि सबैजना छक्क परे। परमेश्वरलाई धन्यवाद। नै यो वचनमा परमेश्वरले आशिष गर्नुभएको होस्। अनि यस खण्ड हामी जब पढिरहँदा हामीहरूले थाहा गरेको छौँ कि येशू ख्रीष्ट एउटा भूतात्माले सताइएको व्यक्तिको जीवनलाई चाहिँ अनि ख्याल गर्नुभएको हामी भेटाउँदछौँ। प्रिय मित्र, हामी हेर्छौँ भने त्यहाँ जब येशू ख्रीष्ट उसको छेउमा देखा पर्नुहुन्छ, त्यो मानिस चाहिँ के थियो भन्दाखेरि एकदमै डरलाग्दो थियो। आफै हामी पढ्ने बेलामा हामी थाहा गरिसकेका थियौँ। अनि उसैले के गर्थ्यो, आफ्नो शरीरलाई ढुङ्गाहरूले थिचेर र रक्ताम्म पार्ने काम गरिरहेको थियो। अनि उसलाई चाहिँ नेलहरूले अनि साङ्लाहरूले अनि उनीहरूलाई बाँधेको थिए, तर पनि उसले ती साङ्लाहरू अनि ती नेलहरूलाई चाहिँ उसले टुटाएको थियो। प्रिय मित्र, यहाँ म तपाईँलाई बताउन चाहेको कुरा के हो भन्दाखेरि सुन्नुहोस् त, उनका आफन्तहरूले त्यो दुष्ट आत्मा, अशुद्ध आत्मा लागेको मानिसलाई के गरेका थिए? नियन्त्रणमा राख्न खोजेका थिए। प्रिय मित्र, नियन्त्रणमा राख्नको लागि चाहिँ उसलाई चाहिँ साङ्लाहरूले बाँधेका थिए अनि नेलहरूले बाँधेका थिए। कारण अनि उनका आफन्तहरूले उसलाई चाहिँ राम्रो भएको चाहना गरेका थिए। तर ऊभित्र भएको जुन फौजको अशुद्ध आत्मा ऊभित्र भएको कारणले के गर्दछ, सम्पूर्ण आफन्तहरूलाई चाहिँ के गराइदिन्छ, टाढा लगेर राखिदिन्छ। सबै आफन्तहरूको प्रेमदेखि चाहिँ ऊ चाहिँ के हुन्छ, टाढा भाग्दछ र के गर्दछ, उस बस्ने ठाउँ जो अशुद्ध आत्मा बस्ने ठाउँ, चिहानहरू अनि डरलाग्दा पहाडहरू अनि एकदमै घोनघाट ठाउँहरूमा चाहिँ लगेर राख्दछ। प्रिय मित्रहरू, दुष्ट आत्माले, अशुद्ध आत्माले के गर्ने काम गर्दछ? नष्ट गर्ने काम गर्दछ। त्यहाँ चाहिँ जुन आफ्नो आमा बुबाको, आफ्नो आफन्तजनहरूको, आफ्ना प्रिय मित्रहरूसँगको जुन प्रेम थियो, जुन एउटा मिलाप थियो नि, अनि त्यो मिलापबाट टुटाएर चाहिँ उसले के गरेको छ, शरीरलाई, अनि उसैको स्वयं शरीरलाई पनि उसले थाहा गर्न सकेको छैन। सुन्नुहोस् त, उसले आफन्त आमा बुबा त टाढा छोडोस्, उसको प्रिय मित्रहरू त टाढाको कुरा हो, उसले आफ्नै शरीरलाई समेत उसले चाहिँ के गरेको छैन, प्रेम गरेको छैन, प्रेम गरेको छैन। कारण त्यो भित्र चाहिँ अशुद्ध आत्माको फौज छ प्रिय मित्र। अनि त्यसले चाहिँ के गरेको छ भन्दा टुटाउने काम, फुटाउने काम, अनि थाहा छ उसलाई कष्ट दिने काम गरिरहेको छ। उसको खानाको ठेगान छैन, उसको शरीरमा वस्त्रहरू छैन, ऊ चाहिँ सम्पूर्ण तवरले चाहिँ के भएको छ भन्दा विक्षिप्त भएको छ। र ऊ चाहिँ पागल जस्तै अनि बेहोस अवस्थामा कुनै पनि उसको चाहिँ समझ नभएको जस्तै चाहिँ ऊ चाहिँ के हुँदछ, डर लाग्दा डर लाग्दा चिहानहरूमा अनि डर लाग्दा डर लाग्दा ती अनि अन्धकारका ठाउँहरूमा चाहिँ के गर्दछ, उसको चाहिँ बास हुँदछ। प्रिय मित्रहरू, उसको घर परिवारले सुधार्नको निम्ति उसको जुन जीवनलाई चाहिँ होइन हामीलाई प्रेम गर्ने, उसको चाहिँ होइन दिमागहरू चाहिँ सहज राम्रो भएको होस् भन्ने चाहनाका साथ उनका आफन्तजनले चाहिँ नेलहरूले बाँधेर राख्न खोज्दछन्, होइन साङ्लाहरूले बाँधेर राख्न खोज्दछन्। थाहा छ के के गरेनन् होला, आफै सोच्नुहोस् त, के के गरेनन् होला। सायद होइन हामी संसारका कुराहरूमा हेर्छौँ भने धामी झाँक्री बसालेका थिए होला बाँधेर राखेर, होइन। अनि त्यसपछि विभिन्न जादुगिरका कार्यहरू चाहिँ त्यहाँ गरेका थिए होला, ताकि अनि त्यसलाई चाहिँ त्यो अशुद्ध आत्माले छोडेर पहिलाको मानिस बनोस् भन्ने चाहनाले हो। बारम्बार होइन ऊ थाहा छ, ऊ एक फेरा उसलाई बाँधेर राख्थ्यो होला, केही मात्रामा चाहिँ उसलाई राख्थ्यो होला, तर फेरि चाहिँ त्यो फौज आएर चाहिँ के गर्थ्यो, ती सबै नेलहरूलाई चाहिँ टुक्रा टुक्रा पारेर सम्पूर्ण मानिसबाट चाहिँ टाढा लगेर राख्ने काम गर्दथ्यो। आज संसारमा प्रिय मित्रहरू, यो मानिसको जस्तो जीवन आज सबैको भएको छ। हो, यो मानिसलाई चाहिँ साधारण त्यो होइन अशुद्ध आत्माले मात्र के गरेको थियो भन्दा उसलाई चाहिँ बसमा राखेको थियो, तर हामीलाई त पापको बसले चाहिँ हामीलाई चाहिँ के गरिरहेको थियो, ढाकिरहेको थियो। हामी त्यो मानिसको भन्दा जीवन हाम्रो एकदमै होइन नाजुक थियो प्रिय मित्र। हाम्रो जीवन कुनै पनि तवरले चाहिँ सुन्दर थिएन। जसरी त्यसले चाहिँ आफ्नो शरीरको फिक्री गरेको थिएन, होइन जसरी उसले चाहिँ आफन्तको फिक्री गरेको थिएन, आफ्नो होइन कुनै पनि थाहा छ उसको त शरीरको मात्रै होइन, अनि उसले कुनै पनि थाहा गरेको थिएन, केही पनि थाहा गरेको थिएन। त्यस्तै हामी पनि हामीभित्र चाहिँ ठुलो पापको दरकारले चाहिँ हामीलाई चाहिँ अशुद्ध बनाइरहेको थियो। अनि हामी सम्पूर्ण तवरले हामी हराइरहेका थियौँ। हामीलाई त्यो अशुद्ध आत्माको कारणले गर्दा, जसरी त्यो अशुद्ध आत्माको कारणले गर्दा आफ्नो त सम्पूर्णबाट चाहिँ अलग गरेर चाहिँ एउटा घनघार ठाउँमा लगेर राखिदिएको थियो, अनि त्यो चिहानमा लगेर राखिदिएको थियो नि। त्यस्तै गरेर हामी मानव जातिलाई पनि पापको कारणले गर्दा हामीलाई जुन हाम्रो पितादेखि चाहिँ अलग गरेर चाहिँ यस्तो तालमा लगेर राखिदिएको थियो, जुन तालमा चाहिँ कहिले पनि शान्ति थिएन प्रिय मित्र, कहिल्यै पनि त्यहाँ शान्ति थिएन। त्यहाँ थाहा छ रुहाई दारा गिटाई, अनि त्यहाँ पीडै पीडा, अशान्ति नै अशान्ति। त्यो ठाउँमा लगेर तपाईँ र मलाई चाहिँ अनि त्यो पापले चाहिँ हामीलाई राखेको थियो। जसरी अशुद्ध आत्मा लागेको त्यो मानिसलाई चाहिँ कहाँ लगेर राखिदियो? एउटा चिहानहरूमा लगेर राखिदियो। अनि उसलाई चाहिँ अनि सम्पूर्णबाट चाहिँ अलग गरेर चाहिँ अनि एउटा अनि अन्धकारको त्यो पिपकुण्डलको सागरमा लगेर राखिदिन्थ्यो। त्यस्तै गरेर हामीलाई पनि त्यो पापले चाहिँ हामीमा हाबी भएको कारणले गर्दा त्यो पापले चाहिँ हाम्रो र पिताको जुन सम्बन्ध थियो नि, त्यो सम्बन्धबाट यस्तो ठाउँमा लगेर राखिदिएको थियो। त्यो ठाउँबाट हामीलाई कसैले पनि प्रिय मित्र, हामीलाई कसैले पनि हामीलाई के गर्न सक्थेन, त्यहाँ लगेर होइन सुधार्न सक्थेन। आफ्नो पितासँग, हाम्रो परमेश्वरसँग मिलाप गराउन सक्ने कसैको क्षमता थिएन, छैन प्रियजन। त्यस्तै उनका बुबा आमाले पनि आफ्नो अशुद्ध आत्मा लागेको छोरालाई अनि आफ्नो बुबा आमासँग, आफ्ना इष्टमित्रसँग अनि आफ्ना सम्पूर्णतासँग चाहिँ मिलाप गराउनको निम्ति उनीहरूले धेरै काम गरेको हामी भेटाउँदछौँ। कारण त्यसको हातमा नेल कस्ने बानी दियो, उनकै आफन्तहरूले बानी दिएका थिए त्यसलाई बसमा राख्नको निम्ति। अनि उसलाई चाहिँ होइन राम्रो बनाउनु निम्ति उसका कपडाहरू लगाइदिएका थिए होलान्, तर पनि त्यो कपडाहरू च्यातेर चाहिँ फाल्ने काम त्यो दुष्ट आत्माले गरिदिएको थियो। त्यस्तै हामी पनि थाहा छ, हामी पनि आफ्नो पितासँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ त्यो पापको कारणले टुटेको थियो प्रिय मित्र। अनि त्यस्तै हामीलाई पनि अनि हाम्रा अनि भनौँ न अनि यो पिता बनाउँदाहरू जति पनि अनि संसारमा रहेका छन्, संसारका पिताहरू, अनि तिनीहरूले चाहिँ के गर्न खोजिरहेका छन् भन्दा विभिन्न कुराले चाहिँ हामीलाई बाँध्न खोजिरहेका हुन्छन् कि परमेश्वरसँग मिलाप गराउनको निम्ति, परमेश्वरसँगको सम्बन्धमा राख्नको निम्ति विभिन्न कुराहरूले चाहिँ हामीलाई चाहिँ ओढाउन खोजिरहेका हुन्छन्, कपडाहरू लगाइदिन खोजिरहेका हुन्छन्। अनि हामीलाई विभिन्न नेलहरूले बाँधेर परमेश्वर कहाँ चाहिँ अनि परमेश्वर बनाउँदा कहाँ चाहिँ लगेर राख्न खोज्दछन्। प्रिय मित्रहरू, हाम्रो जसरी त्यो अशुद्ध आत्मा लागेको मानिसलाई आफ्ना पिताले बिक्री गरेर आफूसँग मिलापमा ल्याउनको निम्ति उनीहरूले जति पनि कार्य गरे, त्यो कार्यले चाहिँ उनीहरूलाई वशमा राख्न नसकेर उसको चिहानमा चाहिँ बास मात्र भएको। त्यस्तै हामी पनि परमेश्वर हाम्रो पितासँगको सम्बन्धबाट हामी टाढा भएका थियौँ। हामीले विभिन्न कार्य गरेर हामी परमेश्वरसँगको मिलापमा जान खोजिरहेको हामी पृथ्वीमा भेट्दछौँ। तर प्रिय मित्रहरू, हामीलाई कुनै पनि रीतिले, कुनै पनि हामीलाई शक्तिले, कुनै पनि धनले र कुनै पनि बलले र सामर्थ्यले हामीसँगको जुन परमेश्वरसँगको सम्बन्धमा आएको त्यो ठुलो पापको खाडललाई पूर्ण चाहिँ कुनै पनि कुराले सक्दैन। तर प्रिय मित्रहरू, जसरी त्यो अशुद्ध आत्मालाई येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, जब येशू ख्रीष्ट उसको जीवनमा आउनुभयो नि प्रिय मित्र, उसको बिग्रिएको, उसले हैन उसलाई चाहिँ विभिन्न कुरा चाहिँ के भएको थियो, ऊ विक्षिप्त भएको थियो, उसको जिन्दगी चाहिँ नरकको जीवन भएको थियो, उसको शरीरहरू चाहिँ एकदमै हैन रगतले, बलिन्द्र रगतले बगिरहेको थियो, उसको चाहिँ सम्पूर्ण तवरले ऊ चाहिँ खराब जीवन भइरहेको थियो, उसको आफन्तले नै उसलाई घृणा गर्न लागिरहेका थिए, घृणा गरिरहेका थिए, कारण उसको चाहिँ कोही पनि थिएनन्, उसको पक्षमा कोही पनि थिएनन्, कारण त्यो मरिसक्यो, त्यो हराइसक्यो। अब त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो वशमा ल्याउन सक्दैनौँ भनेर माया मारिसकेका थिए। हामी पनि प्रिय मित्रहरू, हामी पनि त्यस्तै पापको कारणले हामी पनि परमेश्वरसँगको मिलापमा जान सक्ने हाम्रो कुनै पनि शक्ति र सामर्थ्यले थिएन। तर जसरी त्यो मानिसको जीवनमा येशू ख्रीष्ट आउनुभयो नि र आएर त्यो मानिसको जीवनलाई निको पारिदिनु भयो नि, उसको जुन भूतात्मा अशुद्ध आत्माले चाहिँ जसरी उसको अशुद्ध आत्मा ऊभित्र बास भएको त्यो अशुद्ध आत्मालाई निकालिदिनु भयो नि प्रिय मित्रहरू। र उसको बिग्रिएको आफ्नो पितासँगको सम्बन्धलाई चाहिँ उहाँले मिलापमा ल्याइदिनु भयो नि। उसका आफन्तजनसँगको तोडिएको नातालाई चाहिँ उहाँले मिलाइदिनु भयो नि। अनि उसको चाहिँ जीवन तहस नहस भएको जीवनलाई चाहिँ सुन्दरसँग सिँगारिदिनु भयो नि। त्यसरी नै हामी पनि पितासँग चाहिँ पापको कारणले हामी टुक्रिएका थियौँ, पापको कारणले हामी हराइरहेका थियौँ। तर येशू ख्रीष्टले हैन तपाईँ र जसरी त्यो व्यक्तिलाई पनि हैन आफ्नो पितासँग मिलाप गराउनु भयो, त्यसरी नै हामी पनि पापलाई, हाम्रो पापलाई उहाँले चाहिँ के गरिदिनु भयो? हटाइदिनु भयो प्रिय मित्र। थाहा छ, जब त्यो पापलाई हटाउँदै हुनुहुन्थ्यो नि, यसरी उहाँले जुन आफ्नो परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु भयो र पृथ्वीमा पठाएर चाहिँ तपाईँ र मेरो त्यो परमेश्वरसँगको जुन सम्बन्ध टुटेको सम्बन्धलाई मिलाप गराउन सानो कुराको चुनौती थिएन प्रिय मित्र। तपाईँलाई थाहा छ, तपाईँ र मेरो पापलाई धुलाउनको निम्ति उहाँले केसम्म गर्नु भएन। संसारले चाहिँ उहाँलाई थुक्यो, संसारले थुक्यो मात्र होइन प्रिय मित्र, उहाँलाई गल्ती नभएको व्यक्तिलाई परमेश्वरलाई पनि गल्तीको आरोप लगाएको हामी भेटाउँदछौँ। अनि उहाँलाई चाहिँ त्यो क्रुससम्म टङ्ग्याउनको निम्ति, क्रुसमा लगेर मार्नको निम्ति अनि उनीहरूले चाहिँ झुटा कुराहरू चाहिँ खोज्दछन् प्रिय मित्र, झुटा कुराहरू खोज्दछन्। अनि थाहा छ, येशू ख्रीष्टलाई अनि क्रुसमा लगेर मार्नु पर्यो, कारण उहाँले चाहिँ अनि त्यहाँ धेरै मानिसको निम्ति राजाहरूको राजा भनेर चाहिँ कहलिसक्नुभयो। अनि भनेपछि त्यो मानिसहरूलाई फिक्री गरेको कारण अनि त्यहाँ चाहिँ अनि उहाँको केही गल्ती नहुँदा नहुँदै पनि अनि उहाँलाई चाहिँ के गरियो, झुटा झुटा कुराहरूको आरोप लगाएर उहाँलाई चाहिँ क्रुससम्म लगेर मारियो। प्रिय मित्रहरू, त्यो हामी थियौँ। अनि हामीलाई त्यसरी झुट, हामीलाई चाहिँ हामीमा दोष थियो नि त, हामीले पाप गरेका थियौँ नि, हामी अपराधी हौँ नि, हामी होइन त्यो क्रुसमा गएर मर्नुपर्ने, हामी थुकाइहरू, गिल्लाहरू, विभिन्न कुराहरू पाउनुपर्ने हामी थियौँ प्रिय मित्र, हामी थियौँ, सम्पूर्ण मानव जाति थियो। तर मानव जातिको फिक्री येशूले गर्नुभयो अनि परमेश्वरले गर्नुभयो र आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो। र त्यो जुन त्यो क्रुससम्म पितासँगको सम्बन्धलाई मिलाप गराउनको निम्ति जुन कष्टको त्यो कचौरा थियो नि, त्यो कष्टको कचौरा चाहिँ असाध्यै भयानक थियो प्रिय मित्र, भयानक थियो। त्यही भएर त थाहा छ, उहाँ गेत्सेमनीको बगैँचामा परमेश्वरको पुत्र येशू ख्रीष्ट पनि के गर्नुहुन्छ, त्यो भयानक त्यो कचौराबाटको त्यो पीडाको कचौराको निम्ति चाहिँ प्रार्थना गर्नुहुन्छ, हे पिता, तपाईँको इच्छा छ भने यो कचौरा मबाट हटेको होस्। अनि उहाँ चाहिँ सम्पूर्ण तपाईँले परमेश्वर आफ्नो पिताको अधीनतामा रहनुभएको थियो। कुनै पनि समयमा उहाँ चाहिँ के हुनु भएन, अधीनतादेखि बाहिर जानु भएन। उहाँले चाहिँ आफ्नो पिताको अधीनतामा रहेर हामी मानव जातिको कष्टहरू उहाँले उठाउनुभयो। मानव जातिको कष्ट यसरी उठाउनुभयो कि उहाँलाई चाहिँ सम्पूर्ण तवरले छेडियो। जबकि उहाँलाई चाहिँ गलगथाको पहाडमा चाहिँ जब लगिँदै थियो नि, त्यहाँ चाहिँ करिब 500-600 मिटर टाढा, किलोमिटर टाढा लगिएर जाँदै थियो नि। अनि त्यति बेलामा चाहिँ त्यहाँ थाहा छ, उहाँलाई चाहिँ कोर्राको लगाइएको थियो। कोर्रा लगाउँदै, त्यो कोर्रा भन्नाले सामान्य त्यो छडी जस्तो होइन प्रिय मित्र। अनि त्यो कोर्रामा चाहिँ अनि ती फलामका ती अङ्कुशेहरू लगाएर राखिएको थियो कोर्रामा। अनि जब त्यो कोर्रा लगाइन्थ्यो नि, अनि त्यो अङ्कुशीमा चाहिँ अनि उसको मासुहरू खिचिएर आउँदथ्यो। अनि त्यसरी चाहिँ येशू ख्रीष्टलाई चाहिँ अनि कोर्राका चोटहरू लगाउँदै, थाहा छ, त्यति मात्रै होइन, स्वयं क्रुसमा, क्रुस अनमा टाँगिने क्रुस चाहिँ येशू ख्रीष्टलाई बोकाएर लगिरहेको थियो। यतिसम्म, यतिसम्म, यतिसम्म कष्ट दिएको थियो कि अनि उहाँले अनि त्यहाँसम्म जाँदाखेरि उहाँले आफ्नो क्रुससम्म बोक्नको निम्ति, सहायताको निम्ति चाहिँ अनि मानिस त्यहाँ चाहिएको थियो। अनि थाहा छ, जब क्रुसमा जानुहुन्छ नि प्रिय मित्र, तपाईँ र मलाई चाहिँ पितासँगको मिलापमा ल्याउन, त्यो पापको कारणले गर्दा अनि त्यो पितासँगको मिलापमा ल्याउनलाई उहाँ चाहिँ क्रुसमा जानुहुन्छ नि। अनि क्रुसमा उहाँलाई जब टाँगिन्छ नि प्रिय मित्र, तपाईँलाई त्यो किला, प्रिय मित्र, हामी सामान्य हिसाबले सोच्यौँ भने केही पनि होइन, तर थाहा छ त्यो यति लामो किला अनि तपाईँको हातमा छेडिँदा कस्तो पीडा भयो होला। अनि त्यो पैतलाहरूमा त्यो किलाहरूलाई छेडिँदा अनि त्यो किला राखेर घनले ठोकिँदा अनि त्यो पीडा कस्तो भयो होला। उहाँलाई चाहिँ होइन करिब अनि यति लामा लामा एक एक इन्ची लामो भएको त्यो अनि काँडे मुकुटहरू टाउकोमा त्यो लगाउँदा कस्तो भयो होला। त्यति मात्र होइन, उहाँलाई कोखाबाट भालाले रोप्दा फेरि कस्तो भयो होला। उहाँका सम्पूर्ण कपडाहरू च्यातिँदा कस्तो भयो होला। प्रिय मित्र, त्यो सबै कष्ट तपाईँ र मैले भोग्नु पर्ने थियो, तपाईँ र मैले भोग्नु पर्ने थियो। तपाईँ र मैले चाहिँ होइन त्यो सबै कष्टलाई चाहिँ महसुस गर्नुपर्ने थियो। तर तपाईँ र मलाई उहाँले प्रेम गर्नुभएको कारणले आफ्नो प्रिय पुत्रलाई त्यो सम्पूर्ण कष्टहरू त्यो येशू ख्रीष्टमा राखिदिनु भयो। तर थाहा छ येशू ख्रीष्टले के गर्नुहुन्छ? जुन जुन व्यक्तिहरूले किला ठोकिरहेका थिए, जुन जुन व्यक्तिहरूले थुकिरहेका थिए, जुन जुन व्यक्तिहरूले कोर्राका चोटहरू लगाइरहेका थिए, जुन व्यक्तिले क्रुसमा चढाइरहेका थिए नि, ती व्यक्तिको निम्ति येशूले पूर्णतामा नियन्त्रणमा भएर उहाँले चाहिँ भन्नुहुन्छ, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। कारण थाहा छ, तिनै व्यक्तिहरूको निम्ति पनि उहाँ चाहिँ त्यो कष्ट भोगिराख्नु भएको थियो। तिनै व्यक्तिहरूलाई पितासँग मिलापमा ल्याउनको निम्ति उहाँले चाहिँ आफ्नो शरीरमा ती सबै पीडाहरू चाहिँ उहाँले भोगिराख्नु भएको थियो र ती सबै कसैले बुझेका थिएनन्। तर क्रुसमा हुँदा अनि उहाँले बलिन्द्र रूपमा रगत बगाइरहँदा उहाँले चाहिँ होइन त्यो कष्टहरू भोगिरहेको बेलामा पनि प्रेमको बाणीहरू बोल्नुहुन्छ, हे मित्र, हे पिता, यिनीहरू के गरिरहेका छन् सो जान्दैनन्। सायद तपाईँलाई थाहा छ होला, संसारमा तपाईँलाई कसैले गाली गरेको मात्रै भेटाउनु भयो त्यसको कुभलो कति चाहनुहुन्छ थाहा छ? केसम्म भन्नुहुन्छ, त्यसलाई खराब खराब गालीहरू दिनुहुन्छ, उसलाई चाहिँ यतिसम्मको खराब गाली दिनुहुन्छ जुन गालीले नै अहिले नै चिहानमा लग्ला जस्तो गरेर तपाईँले गालीहरू दिनुहुन्छ। तर थाहा छ येशू ख्रीष्टले के गर्नुहुन्छ? जसले क्रुसमा टाँगिरहेका छन्, जसले किला ठोकेका छन्, जसले थुकेका छन्, जसले कोर्रा लगाइरहेका छन्, ती व्यक्तिको निम्ति प्रेमको बाणी बोल्नुहुन्छ, दयाको बाणीहरू बोल्नुहुन्छ। अनि थाहा छ तिनै मानिसको निम्ति क्रुसबाट छुटकाराको बलिन्द्र रगत बगाइराख्नुहुन्छ। वाह, यो हो परमेश्वरको प्रेम, यो हो परमेश्वरको हृदय। यहाँ अशुद्ध आत्मा लागेको मानिस थाहा छ, ऊ सम्पूर्ण तवरले हराएको थियो। ऊ चाहिँ विपकुण्डलमा एउटा नरकीय जीवन बिताइरहेको थियो। तर त्यहाँ येशू जब येशूको सेवकाईको बिचमा जब त्यो घटना घट्छ नि, त्यो मानिसलाई चाहिँ उहाँले साँच्ची नै निको पार्नुहुन्छ, साँच्ची नै निको पार्नुहुन्छ। प्रिय मित्र, आज उहाँले मानव जातिलाई यस्तो प्रेमले प्रेम गर्नुभएको छ जुन प्रेम हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। प्रिय मित्र, आज त्यो प्रेममा चाहिँ मानिसहरू होइन परमेश्वरले गर्नुभएको त्यो प्रेमलाई स्वीकार्दैनन्, त्यो प्रेमलाई उनीहरूले चाहिँ बुझ्दैनन्। किन थाहा छ? अन्धकारको शक्तिले उनीहरूलाई चाहिँ बन्धनमा राखेको छ। अन्धकारको त्यो दुष्ट आत्माहरूले, त्यो अशुद्ध आत्माहरूले, त्यो शैतानको पासोहरू त्यहाँ चाहिँ फैलाएर राखिदिएको छ र परमेश्वरको त्यो महान प्रेमलाई चाहिँ बुझ्न नदिनको निम्ति चाहिँ मानिसहरूको विचारमा, मानिसहरूको मनमा, मानिसहरूको हरेक इच्छामा चाहिँ नराम्रा कुराहरूले चाहिँ बन्धनहरू राखिदिएको छ। प्रिय मित्रहरू, आज तपाईँ र म त्यत्तिकै यो पृथ्वीमा छैनौँ। आज उहाँले गर्नुभएको महान प्रेमको कारण छौँ। यदि हामी उहाँले महान प्रेम त्यति बेलामा, जति बेलामा पाप गरेको थियो आदमले नि, त्यति बेलामा उहाँले प्रेम नगरिदिएको भए आज हुने थिएनौँ, हुने थिएनौँ। आज उहाँले सुरुदेखि नै उहाँले मानव जातिलाई यस्तो प्रेमले प्रेम गर्नुभयो, जुन प्रेम चाहिँ कसैले पनि कसैलाई गर्न सक्दैन। आज त्यो प्रेमलाई हामी कसरी लिइरहेका छौँ थाहा छ? कसरी लिइरहेका छौँ? जबसम्म हाम्रो शरीर स्वस्थ हुन्छ नि, तबसम्म हामीले असल परमेश्वरलाई हामी चिन्दैनौँ। असल हाम्रो सृष्टिकर्ता परमेश्वरलाई हामीले चाहिँ स्वीकार्दैनौँ। जति बेला हाम्रो जीवनमा कष्ट आउँछ, थाहा छ, हामीले भित्रको जुन परमेश्वर र हाम्रो सम्बन्ध टुटेको त्यो एउटा ठुलो पापलाई चाहिँ हामीले देख्दैनौँ। तर मेरो शरीरमा भएको कष्ट, मेरो शरीरमा भएको पीडा, बिमारीलेको कारणले गर्दा मात्रै बल्ल हामी परमेश्वरलाई चाहिँ चिन्न जान्छौँ। हामी एक हिसाबले स्वार्थी हो, सबैजना स्वार्थी हौँ। थाहा छ? तपाईँ जति बेलामा तपाईँ बिस्ताराको शैयामा हुनुहुन्छ नि, कुनै पनि औषधि, डाक्टर, वैद्य, कुनै पनि कुराहरूले काम नगरिसकेपछि अन्तिममा चाहिँ हामी चाहिँ परमेश्वरले मलाई निको पार्नुहुन्छ भन्ने विश्वासको साथ के गर्छौँ? मेरो बुबा, मेरो आफन्त कसैको फिक्री नगर्छौँ, गर्दैनौँ त्यति बेलामा। फेरि जति बेला स्वस्थ हुन्छौँ त्यति बेला परमेश्वरको प्रेमलाई हामी प्रचार गर्छौँ नि, त्यति बेलामा चाहिँ तिनीहरूले मन्टो मान्छन्। जति बेला हामी परमेश्वरको प्रेमलाई चाहिँ अनि तिनीहरू स्वस्थ भएको बेला हामी परमेश्वरको वचनलाई चाहिँ उनीहरूको बिचमा चाहिँ छर्दछौँ नि, त्यति बेलामा चाहिँ उनीहरू वास्ता गर्दैनन्। त्यति बेलामा भन्छन्, मेरो बुवा अनि यस्तो हुनुहुन्छ, मेरो छोरा यस्तो छ, अनि त्यही भएर म चाहिँ येशूलाई विश्वास गर्न सक्दैन, येशूको कहाँ चाहिँ म जान सक्दैन भनेर चाहिँ तिनीहरूले चाहिँ ठुला ठुला पर्खालहरू देखाउँछन्। तर थाहा छ, जति बेला मृत्युको घडीमा रहे चाहिँ उनीहरू बिस्तारामा चाहिँ लडिरहेका हुन्छन्, कुनैबाट चाहिँ आशा हुँदैन नि, अनि त्यति बेलामा चाहिँ भन्छन्, मेरो बुवाको पर्खाल देख्दैनन्, मेरो छोराको पर्खाल देख्दैनन्, मेरो आफन्तजनको पर्खाल देख्दैनन्, कसैको पर्खाल देख्दैनन् र मेरो जीवन चाहिँ येशू ख्रीष्टमा दिन्छु भनेर एउटा शरीरको चङ्गाइको निम्ति उनीहरू समर्पित हुन्छन्। तर परमेश्वरले सम्झौता गर्नुहुन्न त्यहाँ। तिमीले यस्तो गरौला, तिमी निको भयो भने मलाई छोड्छौ कि छोड्दैनौ नि भनेर उहाँले कुनै के गर्नु, आफ्नो जातिलाई चाहिँ प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ शरीरमा पनि। प्रिय मित्रहरू, परमेश्वरको प्रेमलाई हामी बुझौँ। त्यो व्यक्तिले जब अशुद्ध आत्मा लागेको थियो, येशूको जुन जीवनकालमा जो पृथ्वीमा आएको बेलामा उहाँले गर्नुभएको त्यो आश्चर्यको कर्ममा त्यो मानिसले बुझ्यो। थाहा छ, उसले बुझेर त अन्तिममा थाहा छ, उसले चाहिँ सम्पूर्ण डेकापोलिसभरि चाहिँ उसले चाहिँ प्रचार गर्न थाल्यो र सबैजना छक्क परे। वाउ, यो हो तपाईँ र हामी हुनुपर्ने। तपाईँ र मैले छुटकारा पाएर त हामी पितासँगको मिलापमा आएका छौँ। हामीलाई त्यो पापबाट चाहिँ हामीलाई परमेश्वरले चाहिँ, परमेश्वरको पुत्रले चाहिँ हामीलाई चाहिँ त्यो पापलाई चाहिँ रद्द गरिदिएर चाहिँ हामीलाई पितासँग चाहिँ मिलापमा लिइसक्नुभयो भनेपछि अब सुन्नुहोस् त, अब मैले प्रचार गर्ने कि नाइँ? हेर्नुहोस् म पापी थिएँ, हेर्नुहोस् म मरेको थिएँ, हेर्नुहोस् मेरो नरकीय जीवन थियो, हेर्नुहोस् मेरो चाहिँ अनि त्यो दलदलमा भएको मेरो जीवन थियो, तर येशूको कारणले गर्दा आज म पितासँग मिलापमा छु भनेर आज संसारलाई प्रचार गर्ने कि नाइँ तपाईँ र मैले? खै कहाँ गयो त्यो जोस? आज त्यही गरेको छ। जब त्यो अशुद्ध आत्मा लागेको मानिस निको हुँदछ नि, अनि उसले जान्छ र त्यो डेकापोलिसभरि प्रचार गर्दछ। येशूले गर्नुभएका आश्चर्य कर्म बारेमा, येशूको सुसमाचारलाई त्यो व्यक्तिले प्रचार गर्दछ। प्रिय मित्रहरू, आज तपाईँ र म पनि त्यो अशुद्ध आत्माले सताइएको व्यक्तिभन्दा कम थिएनौँ, तर येशूले हामीलाई निको पार्नु भएको छ। आज यो निको पार्नु भएको कुराहरूलाई, छुटकारा दिनुभएको कुरालाई संसारभरि हामीले फैलाउन जरुरी छ। चाहे तपाईँलाई पागलै किन नभनुन्, तपाईँलाई थाहा छ कतिले महसुस गर्नुभएको छ होला, तपाईँ जब शरीरमा सम्पूर्ण तवरले हामी घृणित भएका हुन्छौँ नि, हामी कामै नलाग्ने, होइन, हामीलाई बसदेखि हामी सुन्नुहोस्, त्यो अशुद्ध आत्मा लागेको मानिस कसैले बसमा नराख्न सकेको बेलामा कसैले बिक्री गरेको थियो त्यसलाई? कसैले त्यसलाई चाहिँ वास्ता गरेको थियो? त्यसलाई उसकै अवस्थामा छोडिदिएका थिए। कहाँ? जहाँ जहाँ जाओस्, जे जे गरोस्, आफ्नो शरीरलाई नष्ट गरोस् कि, आफ्नो शरीरलाई काटेर मारेर फालोस् कि, अनि कसैले बिक्री गरेको थियो? उसको इभन उसकै बाबाले पनि उसलाई चाहिँ कन्ट्रोल गर्न नसके, कसैले पनि कन्ट्रोल गर्न नसके, छोडिदिए। तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? उसमाथि अधिकारसँग चाहिँ काम गर्नुभयो र उसको पहिलाको जीवनलाई चाहिँ सुधारिएर चाहिँ दिनुभयो। प्रिय मित्रहरू, हामी शरीरमा निको त पायौँ, हामीले पापको कारणले हामीले नरक भोग्ने थियौँ, तर त्यो नरकबाट चाहिँ हामीलाई येशूले चाहिँ स्वर्गीय जीवन दिनुभयो नि। अब यो कुरालाई चाहिँ हामी संसारमा बताउन सक्नुपर्छ, संसारलाई बताउन सक्नुपर्छ। प्रिय मित्रहरू, आज अनि मैले जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गरेको थिएन, त्यति बेलामा मलाई पापको रोगले चाहिँ मलाई चाहिँ ग्रस्त पारेर म अशुद्ध आत्मा लागेको व्यक्तिभन्दा पनि अझ म पतित थिएँ, घृणित थिएँ, खतम थिएँ। तर येशूले चाहिँ मलाई आज त्यो पापको रोगबाट चाहिँ निको पारेर पितासँग चाहिँ मिलापमा ल्याउनु भएको छ भनेर संसारलाई भन्न जरुरी छ। चाहे संसारले तपाईँको आवाजलाई बेवास्ता किन नगरोस्, तर त्यहाँ ख्रीष्ट उचालिनु भएको छ, त्यो महान कुरा। त्यहाँ येशू ख्रीष्टको महिमा भएको छ, येशू ख्रीष्टको चाहिँ त्यहाँ होइन एकदमै त्यहाँ चाहिँ उचालिनु भएको छ भने त्यो महान कुरा हो। प्रिय मित्र, तपाईँको लागि स्वर्गमा इनाम राख्नु भएको छ। तपाईँले स्वर्गमा चाहिँ ठुला ठुला इनाम पाउँदा तपाईँलाई कस्तो होला? तपाईँलाई थाहा छ, संसारमा सामान्य तपाईँले एउटा काम गरे बापत ल हजुर तपाईँले चाहिँ आज इनाम पाउनु भएको छ यति हजार भनेर तपाईँ खुसीका साथ छाती चौडा गरेर चाहिँ त्यो इनाम ल्याउन जानुहुन्छ। तर अनन्तसम्म रहने त्यो स्वर्गमा तपाईँले पाउने इनाममा त्यति बेलामा तपाईँ कति कति तपाईँ आनन्दित हुनुहुन्छ होला, कति आनन्दित हुनुहुन्छ होला। तपाईँले मुकुट लगाउनु हुनेछ त्यहाँ। तपाईँ र हामी सामान्य व्यक्तिहरू होइनौँ प्रिय मित्र, तपाईँ र म सामान्य व्यक्तिहरू होइनौँ। अनि हामी एकदमै परमेश्वरद्वारा चुनिएका जातिहरू हौँ, परमेश्वरद्वारा अलग पारिएका जातिहरू हौँ। परमेश्वरबाट हामीलाई होइन सबैको नजरभन्दा सबैभन्दा महान गराउनु भएको जातिहरू हौँ, मानिसहरू हौँ। प्रिय मित्र, हामी अरूभन्दा बेग्लै भएर हामी प्रचार गर्न जरुरी छ, अरूभन्दा फरक भएर। होइन, मैले भन्न खोजेको म अनि त्यो व्यक्तिले पहिला उसको जीवनमा के के पो गर्थ्यो होला होइन, पहिला होइन सायद आफन्तजनसँग राम्रोसँग बोल्थेन होला, होइन आफन्तजनहरूलाई केही कुरा बताउन सक्थेन होला, कुलतहरूमा लागेको थियो कि होइन, विभिन्न होइन भनौँ न संसारमा होइन विभिन्न दुर्व्यसनहरूमा फसेको थियो कि, व्यभिचारमा फसेको थियो कि, केमा फसेको थियो कि, केमा फसेको थियो कि होइन। तर जुन दिन येशू ख्रीष्टबाट को चङ्गाई पायो नि उसले, अनि त्यसपछि सम्पूर्ण कुराहरूलाई भुलेर, सम्पूर्ण कुराहरूलाई छोडेर ऊ के गर्न थाल्यो? क्रुस उठाएर चाहिँ येशूको प्रचार गर्न थाल्यो। वाउ, यो अद्भुत कुरा। आज तपाईँ र म पनि त्यो गर्न जरुरी छ। आमेन।